अब झट्ट पब्लिकले हेर्दाखेरि ओहो अनाथ बच्चा कस्तो राम्रो काम गरिदियो, विदेशमा गयो, राम्रो भयो भन्ने हो। र केही मान्छेहरू त एकदमै चाहिँ नि आपराधिक ढङ्गले गाउँबाट तेरो बच्चा पढाइदिन्छु भनेर अझ उनीहरूसँग पैसा उठाएर यहाँ ल्याउने, यहाँ ल्याएर विभिन्न संस्थाहरूमा चाहिँ नि राखिदिने र उनीहरूलाई अब गाउँबाट ल्याएको छ स्कुलमा पढाइदिन्छ, राम्रो स्कुलमा पढाइदिन्छ, विदेश जान्छ त्यस्तो भनेर त्यसरी चाहिँ पठाइदिएका पनि त्यस्ता घटनाहरू पनि विगतमा छन्। राज्य संयन्त्रभित्रका चाहिँ नि निश्चित एउटा स्वार्थ भएका व्यक्तिहरूको मिलेमतो हो। त्यहाँ केही व्यक्तिहरूको मिलेमतो हुन्थ्यो, नभए त विगतमा हामीले चाहिँ हेऱ्यौँ भने त पुलमुनि दिनदिनै जस्तो पुलमुनि बच्चा भेटिन्थ्यो, फेरि पुलमुनि नै भेटिने बच्चा, फेरि बडा सुरक्षित भेटिने बच्चा होइन। अब त्यस्तो स्थिति हुन्थ्यो भनेपछि त्यो सर्टेन गिरोह थियो। त्यो चाहिँ नि प्रहरीमा मात्रै होइन, त्यो संस्था र मन्त्रालयसम्ममा थियो। किनभने त्यतिखेर दिने भनेको एप्रुभल दिने भने मन्त्रालयले दिन्थ्यो, त्यहाँ पनि एउटा चाहिँ नि बढी थियो होइन। भनेपछि यो सबै चाहिँ नि एउटा मिलेमतो थियो। इभन उनीहरूको चाहिँ नि केही कानुनी रूपमा उनीहरूको इन्फ्लुएन्स पनि थियो त्यतिखेरको त्यो हेर्ने हो भने, र केही उनीहरू सजिलो हुने किसिमले गरेका थियो। पछिल्लो चरणमा पनि त्यो चाहिँ स्क्रिनिङ गर्नु पर्थ्यो। अनि नेपाल बाल सङ्गठनबाटको स्क्रिनिङ गर्ने टोली नेपाल बाल सङ्गठनकै थियो र अरू अरू चाहिँ बालगृहहरूबाट स्क्रिनिङ गर्ने टोली चाहिँ नि मन्त्रालय, त्यतिखेरको चाहिँ केन्द्रीय बाल कल्याण समिति सबै थिए। तर बाल सङ्गठनको बच्चालाई स्क्रिनिङ गरेर पठाउने चाहिँ बाल सङ्गठनमा मात्रै थियो। अब नियमावली नै त्यसरी बनाएको थियो। भनेपछि त त्यो एकदम नीतिगत रूपमा नै इन्फ्लुएन्स गरेर यो एउटा व्यापार चाहिँ चलाइएको थियो। अब अहिले चाहिँ त्यसरी अहिले त त्यो स्वीकृति नै रोकिराखेको होइन, अन्तर्देशीय चाहिँ नि दिने कुराहरू नै रोकिराखेको अवस्थाले गर्दाखेरि अहिले त्यसरी गएको देखिँदैन। अब तर त्यसको समस्या कहाँनिर आयो भने एडप्सन आफैमा खराब कुरो होइन र कुनै पनि फ्यामिली नभएको बच्चालाई एडप्सनमा दिने र उसले फ्यामिली पाउने कुरो बाल अधिकारभित्रै पर्ने कुरा हो। तर त्यसलाई नियमन गर्ने हाम्रो निकायहरू सक्षम नभएको, त्यसलाई नियमन गर्ने हाम्रो नीतिगत व्यवस्थाहरू स्पष्ट नभएको र यसमा स्वार्थ समूहहरूको चाहिँ नि खेलमेल बढी भएको कारणले यो विकृतिहरू निम्तेको हो। अब अहिले त्यसको इफेक्ट के भएको छ भन्नुहुन्छ भने तपाईँले जेन्युन मान्छेले बच्चा चाहिँ नि एडप्ट गर्नलाई गाह्रो भएको छ अहिले। विदेशी मात्रै होइन, स्वदेशी चाहिँ नि व्यक्तिले नै त्यस्तै भनौँ न। अस्ति एउटा केसै चाहिँ नि आयो, विदेशमा चाहिँ नि कामदारमा गएको महिलाले उताबाट चाहिँ नि बच्चा जन्माएर आए, बच्चा लिएर आए। अब बच्चा त्यो उनी यहाँ राख्न सक्दैन, एडप्सनमा दिन्छु भन्दाखेरि एकदम जेन्युन मान्छेले लिन खोज्दाखेरि पनि हामीसँग यति हडल भयो कि त्यो बच्चा लिन सकेन होइन। त्यो प्यारेन्ट्स, जो प्यारेन्ट्स एकदम चाहिँ राम्रो वेल इस्टाब्लिस डाक्टर थिए होइन, त्यो मैले पनि केही चाहिँ प्रयत्न गरेको थिएँ, लौ न यो त जेन्युनली चाहिँ नि ल्याउँ न। अनि त्यहाँ भन्दाखेरि मान्छेहरूले के भने भन्दाखेरि म ए सर अब यो सबै झन्झट गर्नु भन्दाखेरि आफै चाहिँ नि जन्मदर्ता गरिदिउँ न आफै पाएको भनेर उस गएर भन्ने भयो। भनेपछि त्यो किन भयो? ए त्यसरी त लिने होइन। भनेपछि प्रोपर च्यानलबाट लिन्छु भन्दाखेरि जेन्युनली बच्चा लिनको निम्ति पनि हडल छ। अब यसलाई सहजीकरण गर्नको निम्ति हाम्रो राज्य संयन्त्रको अझै पनि स्पष्ट र प्रायोरिटी यसमा छैन। र यसमा के छ भने फेरि यसलाई ग्रेमै राखिरहन पायो भने चलखेल हुन पाइन्छ भन्ने त्यो समूहको स्वार्थ पनि होला। त्यसैले मेरो विचारमा यो धर्मपुत्र धर्मपुत्री दिने अन्तर्देशीय एउटा पाटो भयो। एउटा देशभित्रै पनि थुप्रै परिवारहरू, राम्रा परिवारहरू त्यस्ता बच्चाहरू लिनका निम्ति तयार छन्, ललायत छन्, तर उनीहरूको राम्रो व्यवस्थापन हुन सकिरहेको छैन, तिनीहरूले बच्चा पाइरहेको छैन। अब एउटा केस चाहिँ नि म नै इन्भल्भ भएको त्यतिखेर एउटा बच्चालाई स्क्रिनिङ गर्नुपर्ने भन्ने भएर आयो। त्यो बच्चा कहाँबाट आयो भनेर चाहिँ मैले हेरेँ होइन, त्यो बच्चा जेनुअली कागजपत्र के छ भनेर हेर्दाखेरि धादिङको एउटा चाहिँ नि कुनै हस्पिटलबाट चाहिँ त्यो अलपत्र फेला परेको भन्ने त्यो कागजको आधारमा आएको रहेछ। अनि मैले स्टाफलाई चाहिँ धादिङै पठाएँ, त्यो अस्पताल छ कि छैन, त्यो बच्चा त्यहाँ त्यस्तो थियो कि थिएन, त्यो अलिकति बुझेर आऊ न भन्दाखेरि त्यहाँ त कोही पनि छैन, के पनि छैन, के पनि छैन। त्यो बच्चा त्यहाँबाट त्यसरी आएर आएको भन्ने कुरो हामीले त्यहाँ नि त्यो विश्वसनीय हुन सकेन। त्यसपछि त यो यस्तो अविश्वसनीय कुरालाई चाहिँ गर्नु हुँदैन भन्ने कुरा भएर हामीले त्यो स्क्रिनिङ गरेनौँ होइन। भनिसकेपछि अब यहाँ आउँदाखेरि बच्चा आउँदादेखि नै अब आजभोलि त कडा छ, त्यस कारण आजभोलि त एकदमै त्यो बच्चा बालगृहले राख्दाखेरि पनि अलिकति प्रोपर च्यानलबाट आउनुपर्छ भन्ने छ। तर अब यसको निम्ति वास्तवमा हामीसँग एडप्सनको यो हेर्नको निम्ति अलिकति सक्षम त्यस्तो अथोरिटी हुन जरुरी छ। त्यो महिला बालबालिका मन्त्रालय अन्तर्गतै होस्, पहिले पनि एउटा चाहिँ बनाएको थियो होइन, त्यहाँ अथोरिटी एउटा थियो, पछि भङ्ग भयो। अब फेरि त्यसलाई रिभाइभ गर्न सकिरहेको छैन। किनभने एडप्सनमा दिनु नराम्रो होइन, जेन्युइन बच्चा जेन्युइन फ्यामिलीमा जानु पर्यो।